So welcome back to my channel again. This is me Akriti Pangrai from Bhojpur. So हामी माइत आएको छौँ साथीहरू। अनि आज चाहिँ टिकाको दिन, रातैभरि यति धेरै पानी परेको होइन, मुख पनि धोएको छैन। अनि अहिले चाहिँ हामी अब खावा जानु लागेको फुपू सासूलाई मट्टी दिनलाई साथीहरू। भदैले मट्टी दिनु जानुपर्छ भन्नु भएर जान लागेको हाम्रो फुपू सासूलाई घरको। त्यही हो। अनि आएर चाहिँ हामी दसैँको यता त्यता मिलाउँछौँ भनेर चाहिँ हामी जान्छौँ। यस्तो छ बिहानै मौसम। ओहो, यो चाहिँ हाम्रो दाजुको गमलाहरू यहाँ चाहिँ रोप्नु भएको छ कि छैन फुलहरू थाहा भएन। दाजुले ल्याउनु भएको गमलाहरू। अनि हाम्रो भन्ज्याङदेखि देखिने भ्यू चाहिँ यस्तो छ साथीहरू।
ताला
बाजे मलाई अगरबत्ती दिनु न, अगरबत्ती छ?
भनेको छु मैले, बेला बेला आउँछु भनेको छु। ठुलो कि सानो ठुलो ठुलो कि सानो?
कति कतिको छ बाजे?
50, 20, 10 को।
ल हामी लाग्यौँ, म चाहिँ भाइसँग, ससुरा ज्वाइँ पछाडि।
पानी परेर
बिजोग छ हौ, रातभरि पनि यति धेरै नन स्टप बिहानसम्म पानी परेको। त जाडो हुँदैछ छैन? टोपी लगा न,
राम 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 हावा
लगाइदिउँ।
भयो भयो, अहिले बाटो देखिँदैन।
पारी चाहिँ हाम्रो खावा गाउँ साथीहरू, पारी चाहिँ खावा गाउँ। हाम्रो मूल घर पनि म देखाइदिन्छु भनेको त रुखले छरेर केही पो देखिएन त।
हिजोसम्म यस्तै राम्रो बाटो छ यार।
दसैँ हो कि यो दशा हो कि खै के हो के हो, यसपालिको त केही कुरै बुझिनँ मैले। दसैँ जस्तो पनि लागेको छैन, त्यही अलिअलि मासु हुन्छ र हो कि हो कि जस्तो फिल हुन्छ, नत्र भने गाह्रो छ हौ, गाह्रो। चिसो चाहिँ त, जाडो चाहिँ त। ल हामी चाहिँ फाइनल्ली खावा आइपुग्यौँ है साथीहरू। ऊ पारेको डाँडादेखि, भन्ज्याङ डाँडादेखि, पल्लो डाँडादेखि हामी आइपुगिसक्यौँ। हाम्रो मूल घर चाहिँ ऊ माथि छ, सिधो तर देखिँदैन अहिले। माथि हामी भरे जान्छौँ टिका लगाउन त्यता पनि मूल घरतिर पनि। बाटोको हालत चाहिँ यस्तो छ।
खाँदैन नि विकास काकाले
के चाहिँ
अचार। अनि के चाहिँ गर्नु नि, घरमा कोही छैन मान्छे, त्यत्रो पछि
हाम्रो हस्पिटल, खावाको हस्पिटल है, नयाँ
जस्तो त्यो हस्पिटललाई।
स्वास्थ्य चौकी हस्पिटल थियो। देवा नमस्कार।
लु लु लु
ल हामी आइपुग्यौँ। यहाँ हस्पिटलमा मान्छेहरू बस्न थालिसक्नु भएको हो।
सरिसकेको होला नि यहाँ।
हो दसैँ हो त। अनि आज फुलपाती
बल्ल मुख धोइयो
होइन हौ, द्वितीय दशमी दसैँ फुलपाती गएको दिन म आएको भने भाइले फेरि
यस्तो जाडोमा।
बिहान उठेर त्यो चाहिँ फेरि मम्मीले यता पकाइदिन्छ,
अनि पापा कि पापा भन्दैछ त।
उदान सुत्नु पाएन पनि एकछिन भएपछि
कोपा भन्दै थियो अनि कोपा
कोपा त
ल मामा
तितेपाती लगाऊ।
ल बाटो त गाँठ्यो, राम राम जुगा घारी होला सर्प होला भन्ने डर पो भयो त।
बार्सिलोना हारेछ हिजो भाइ।
पिएसटी कहाँ यस्तो फर्ममा छ, कहाँ सक्छ त नि
त्यही पनि त्यसको मेन मेन प्लेयरहरू थिएन नि, डेम्बेले थिएन,
अस्ति के अरे चेल्सीको वर्ल्ड कपमा चाहिँ चेल्सीमा जितेको हो, तर चेल्सी
घरिघरि झुस्केर जित्छ कि।
चेल्सीको त इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्रै जितिरहेको छ क्या।
जब पुग्छ फाइनल जितिहाल्छ। फाइनल जब पुग्छ, युसिएल पनि त फाइनल पुग्ने बित्तिकै जित्छ।
जिति त हाल्यो भने यसपालि त दुइटै पो जित्यो त होइन,
यहीँ हो।
बार्कुला ए यहाँ हो। भेटिएन।
यो बोक्नु त यताकै माटो होइन त, तिनचोटि त यसै पो लगाइदिनुपर्छ त होइन र?
2 3।
कसरी खानु डढाउनै पर्छ कि हो।
त्यो बाबाले आउनुहोस् त, म क्यामेराम्यान। ल बाल्देऊ।
माको पानी मात्रै पर्छ त।
दसैँ त्यस्तो गर न। ए
अनि ल हेर्नु त, पकाएर खान्छ त माथि।
सबै पैसा मकेछ। ल बाल्देऊ, मैले होइन तिमीले बाल्देऊ न।
अब के चाहिँ गर्छ घरमा मान्छे छैन, उहाँ काँचो मासु बनाउनु थालिसक्यो, मासु वल्लो कोठामा छ, पल्लो कोठामा मान्छे छैन।
ल ल ए राम्रोसँग स्वर्ग जाऊ फुपू,
अनि त्यसो हेरेको दुइटै बोकेर हिँडेको, डाँडो लगेर दुइटै लगाउँ भने एउटा लानु त माथि भनेको आइज भन नि झरेको नि
सबै ठिक छ, छोराछोरी ठिकै छ, नाति नातिना ठिक छ, तिमी राम्रोसँग जानु, भेट भएन कसैलाई पनि दुःख नदिनु है त।
बिचनै भयो डाँडा मलाई भरे।
ल
ल
खुट्टा चोर रे।
हामी चाहिँ फर्किँदैछौँ है। अब
मासु मासु खाँदा
मट्टी पनि दिइयो, अब घरतिर लाग्यो।
हड्डी मात्रै खाने। ए सफलता पनि सामान लिएको छैन।
हजुर अब हामी चाहिँ त्यो डाँडा पुग्नुपर्ने फेरि भन्ज्याङ साथीहरू खावामा फुपूलाई मट्टी दियो।
होइन बाबा, यो
हजुर भयो बाबा नखाने,
जाऊ न त खाउ लु।
आउनु न त जाऊँ। कस्तो हिँड्नु लु भाइ,
ऊ चाहिँ छैन, अब के गर्ने,
कसैले
कसैले नपाऊ
लु हिँड्नु, आउनु हिँड लु हिँड्नु,
खानुपर्छ।
त्यो उसले मिस्त्रीले त यो वान डबल डिस्क त पागल हो भन्छ, मलाई ठिकै लाग्छ त।
साइडमा राख्ने लु हिँड्नु न।
अलिक यसको चाहिँ यो चाहिँ पहिला 180को हो कि जान्छ, त्यही भएर अलिकति भन्ने कुरा हो। तर सबै सामान जस्तो 220को हो नि त यसमा। तपाईँको खर्च 220को जति नै हुन्छ यसमा।
हो कि, तर अब मान्छेमा भर पर्ने हो नि त होइन भने त्यस्तै पागल कुदाउनेले त बनाइहाल्छ, बिगारिहाल्छ।
हजुर हो।
हुन्छ देवा हस्।
अहिलेसम्म ठिकै छ,
ल हामी चाहिँ फेरि देवाहरूकोमा पस्दैछौँ।
40-50 पुऱ्याउनु यताहरू।
किस्तामा झिकेको
क्रिएटर भएपछि यस्तै हो है, कन्टेन्ट मात्रै खोजेन। ल साथीहरू हामी चाहिँ अब ठ्याक्क खावादेखि भन्ज्याङ आइपुग्यो है। अब
भन्छ।
ब्याक टु भन्ज्याङ। हामी चाहिँ मट्टी दियौँ फुपूलाई, त्यस पछाडि फेरि चिया खायौँ त्यहाँ देवाहरूकोमा पस्नु कि पस्नु भन्नुभयो, पस्यौँ। अनि हामी त्यहाँदेखि चाहिँ यता लाग्यौँ। खै हाम्रो भन्ज्याङ स्कुल पर छ, हामी चाहिँ अब टक्कसँगले आइपुग्यौँ भन्ज्याङ।
ल गएर आइज।
त्यहाँ बल पाउँछ कि पाउँदैन नि ढुङ्गानामा?
हाम्रो चाहिँ फुल रोप्नु हुँदो रहेछ पुरा यहाँ, प्लान्ट नै प्लान्ट। ए मैले त खै त
ल हातै
कहाँदेखि ल्याउनु भएको यिनीहरू चाहिँ? बाजे लड्नु होला है फेरि।
म त अघि नै भन्नु पर्यो भने फेरि बिर्सेँ।
ल गाइस, हामी चाहिँ अब दसैँ लाग्यो नि त, खाना पाक्दैछ, यता अचारहरू छ। हामी चाहिँ अब एकछिन यहाँ मासु पोलेर मासु र खाना भात बासी भात खाजा खाने भनेर बहिनी र म चाहिँ यहाँ एकदम रेडी गरिरहेको छौँ। त्यस पछाडि हाम्रो टिकाहरू सुरु हुन्छ, तरकारीहरू पकाउनु पर्ने हुन्छ सबै। अझ एकदम धेरै लामो भ्लग हुने पर्यो मेरो, हेर्दै गर्नु होला। हाम्रो केही हुँदैन, हाम्रो खाना खानु भाग्नु हुँदैन, उता भन्दै केही हुँदैन नि, के यो हुँदैन के हुन्छ त। सो गाइस, हामी चाहिँ अब रेडी हुँदैछौँ। यता छ हाम्रो बिबिया, यता छ हाम्रो अर्को बहिनी नुमा, अनि चाहिँ मेरो छोरी, ब्युटिफुल छोरी छ नि, हाई गरिदिनुहोस्, हेलो भनिदिनुहोस्। अनि हाम्रो कोमा हुनुहुन्छ यहाँ मेरो फुपू बोजू। यहाँ चाहिँ
त्यो घर कसले बनायो नाति? ऊ यो तल्लो त्यो
अलिअलि लाउनुपर्छ, पुग्छ हौ, पुग्छ पुग्छ। ल गाइस, हाम्रो चाहिँ अब यहाँ टिका सुरु हुन लागि छ।
धेरै लाउने कसो गर्ने? हजुर गाइसहरू, यो हाम्रो चाहिँ 25 पैसा हो, यो चाहिँ रुपियाँ भनेको
खोइ दाजु
यता हाम्रो बोजू, हामी सबै रेडी हुँदैछौँ।
पहिलेको चलन भयो।
अब हाम्रो दसैँको टिका सुरु हुन लाग्यो।
यही लाउनुपर्छ
त्यस्तै हाम्रो मम चाहिँ रेडी हुनु हुँदैन, कहिले टिका लाउनु हुँदैन। बाबा चाहिँ रेडी भइसक्नु भयो।
हाम्रो पहिलेको पैसा है साथीहरू गाइजहरू।
शान्त नबाल्नु
पानी र के ल्याउनु अरे?
भनेको
अब यहाँ सबै
त्यहाँ बाजेको भिडियो भ्लग बनाउनु।
यो
यो चिन्नुभयो 25 पैसा हो त्यो राख्ने। अनि त्यसमा पनि फेरि गोबर नै लाउनु होला नि त। यसो त
ए कहाँ झर नि?
यहाँ छ, यहीँ छ, यहाँ छ अर्को पनि।
के गर्नु, बुढाबुढी हुनु साह्रै नमिठो
यसरी यस्तो त सबैमा लाउनु पर्ने होइन, एकै ठाउँबाटै हो यो।
होइन।
सिधा एक ठाउँमा चाहिँ लगाएको भए हुन्छ।
त्यति भए भयो बाजे, अब पुग्यो होला।
यो यहाँ बिच
हो त्यो लडी त त्यहाँबाट गइदिएर त ऊ त्यहाँ कोपाले के गर्नुभयो हेर्नु त।
ल हाम्रो बाजेले चाहिँ अब बोजूलाई टिका लगाइदिनु हुँदैछ। हाम्रो बाजेको बहिनी कान्छी बहिनी
यहाँ
कोसेली तैँले देखेकै छैन।
नतले बस्ने। ओके यहाँ बस्छ।
दुबी लाउँदा हुन्छ।
मेरो कान्छी बहिनी मेरो टिका कहिले पनि नर्दैन, कहिले पनि नर्दैन।
भिडियो एउटा खेल्नु हुँदैछ कि
नगेर त बरोबर
के नाक लामो बनाएर
त्यति भए हुन्छ।
हो आयो राम्रो।
लु लु हुन्छ हुन्छ हो
मेरो बेइज्जत गरौँ अलि।
हुन्छ अलिअलि
हेर्न कति राम्रो आउँछ।
ए त्यो मैले थाहा पाइसकेँ।
हुनुहुन्छ मम्मीहरू।
भेट्यौ?
बाबुले लगाएको
यो नरुनु न बाबा चाहिँ फेरि
ए ठिकै रुनु के कोपा नरुनु भन्नु।
त्यो बस्यो बस्यो
बसिरहन
बस्यो त्यो कग्राइछ
बिचरा बोजू।
लाउ यता सानो
आफ्नो नातिलाई
इष्टमी फेरि के गर्छ?
यहाँ आऊ ल, यहाँ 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 छिटो।
आउँदैन
छोडिदिनु, अहिले म बनाइदिन्छु।
त्यसलाई नलगाउनु।
म बनाइदिन्छु नलि नलि बस्नु
होइन, वर्ष दिन पुगेको होइन।
हाम्रो मम्मी लाउनु हुँदैन बोजू, बाजे मावलाको बाजे खस्नु भएदेखि लाउनु नै हुँदैन टिका।
ए
त्यसो भन्नु
बाजेमा बाउ खसेदेखि नलाएको, अनि आमा पनि खस्यो। आमाको वर्ष दिन अस्ति फुकायो र पनि नलाउने अरे।
एकछिन एकछिन।
बस बुनुहरू पनि बस यहाँ बस।
12।
इष्टमी
तपाईँहरू
बसी नबसी टिका लाउनु त्यहाँ।
हामी पनि बस्छौँ। कोपासँग बस्छ छिटो।
पनि
ऊ मामाको छेउमा
बस बस।
कति साल भयो टिका बारेको।
म बनाइदिन्छु भिडियो। ल बस तिमी पनि उता दाजुसँग।
यसदेखि पनि बनाउनु, यो चाहिँ सिधाबाट।
म यहाँ बस्छु ल। सिस्टर।
हेर्नु भएको म पनि लगाइदिन्छु हस्। हुन्छ।
तपाईँकोमा छोडिदिनु, मेरोदेखि बनाउनु।
ल अब पनातिनीलाई उसलाई पहिला लगाइदिनु।
बस्नु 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 न एकछिन, बस्नु एकछिन बस्नु कि
एकछिन बस्नु न, एकछिन ढाड दुखिहाल्छ क्या, ढाड दुखिहाल्छ, बस।
एकछिन बस्नु, एकछिन
अहिले दाजुले सकोस्
बस्नु। यहाँ आउनु त।
थैली
एकछिन बस्नु न एकछिन।
घरि कोपालाई हेर्नु, घरि कोमालाई, कोमालाई पनि हेर घरिघरि।
रातिदेखि कोप्पा कि कोप्पा भनेर सुत्नै दिएन मलाई।
बाउलाई झन् साह्रो बाउलाई सुत्नु नदिएर आमाले निकालेर उसो गरेको बाउतिर गयो, बाउदेखि फेरि मलाई मेरो मामु कहाँ छ भन्छ।
आमामामा लु के पैसा के गर्ने हो?
धेरै दिएको धेरै।
नमस्कार गरिदिनुहोस् उठेर कपालाई। नमस्कार कपा, खुट्टा जोडेर। ऊ दिक्कु कोमा सबैलाई नमस्कार गर्न जाने। नमस्कार दिक्कु भन्नुहोस्। कोमालाई नमस्कार दिमा भन्नुहोस्।
दिमा चाहिँ कहाँ छ? दिमा कहाँ छ? यहीँ हो दिमा।
हजुर, कोपालाई उता सबै कोपा सबैलाई कोपालाई गर्ने,
हेर्नुहुन्छ
दिमालाई हाम्रो दिमा,
कोपालाई गर्ने हो, मावलाको कोपालाई।
अनि मालाको दिमालाई
लु भाग्यमानी मेरो नातिनी
मेरो नातिनी
बाठो छ।
है। यता दिमा,
दुई बहिनी छ।
उता सानीहरू
त्यो त ठिक्क पार्दै
लाइन पनि कता गयो?
लाइन पनि ठिक्कै कता।
यहाँ त उज्यालै छ।
बाजु टिका लाउनै जान्दैन पहिल्यैदेखि।
हुन्छ।
एउटा उसले लानु, अर्को बुढी औँठाले ट्याक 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 थिच्दै थिच्दै लानु।
होइन मलाई दिन्छ मलाई।
अनि
ए भैँस देख्छ भैँस
खटुलाई
घोडा किन्ने हात्ती किन्ने।
नमस्कार दाजु।
भैँस
दाजु नमस्कार।
अब त म 5 देखि त्यहाँ 5 अघि देख्छु नि।
ल ल भाग्यमानी हुनु, राम्रो गरिहाल्नु बाजु।
नयाँ नयाँ नकार्ने
बोजू
ज्वाइँलाई हो, ज्वाइँलाई
नमस्कार।
कहाँ नमस्कार?
नमस्कार।
यहाँ छिटो
ज्वाइँलाई एकछिन बोल्नु
त्यही त भन्नु हो।
खोइ हौ।
बेला पहिला बेला भाइ
बुनुले
मैले
एउटा ठुलो एउटा
त्यसरी नफ्याँक्नु तर बुनुले थापिराख्नै सकिएपछि यता लाने।
यसो गर्नुपर्छ लास्टमा।
अनि आशिक त्यही हो, आशिक थापेको।
खोइ सानो
म चाहिँ वरिपरि घुमेको घुमेको गर्नु पऱ्यो।
सानो भन्नु न, लडेर नि अलि सानो अलि यहाँनिर पनि रहेछ चुकुल पनि फेरि।
खोइ चेक गरौँ। खोइ check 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 यता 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 चेक।
त्यो खोल्नु हुँदैन, दुख्छ। कोपासँग चेकिङ
यो बुढीलाई
1 2
अलिक काम गर्नु सिक्नु, थुक्कामा त बित्ता हालेछ अहिले त।
4।
अहिले कानमा लगाउनुपर्छ। मेरो बुढी नाति
आफै सिउरी है, बाजुले सिउरी दिनु सक्दैन।
ल
ल आमामा भेटेछ लो, यसले के गर्ने हो नि?
ल अब नाति
ल।
यसले पैसा के गर्ने भयो?
नमस्कार बुनु। उता खै
नुमा लिम्बू सेवा र फेपुल्ल के फेपुल्ल त होइन, के भन्छ, सेवा र सेवान्ने के भन्छ,
सेवान्ने।
सेवा मात्रै।
एउटा चाहिँ किन नसकेर म्या गोठ हो तिमी सानो। ऊ दिक्कु भएकोमा जानुहोस् ल, छ्यापुहरू हुन्छ कपडा।
अनि स्याहार र स्याह भनेको एउटै
ल भरे भइसक्यो अहिले म भएन।
भुटेले सबै बुझिहाल्छ। अब राई लिम्बू भनेको हामी एउटै जात।
आज दसैँमा चाहिँ दुईजना भात खानु है, एकजना नखानु।
होइन?
ए नम्बर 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 नम्बर।
अब को छ?
कोही छैन बाजे अब।
अब कान्छीले लगाइदिने होइन, म लगाइदिन्छु।
छैन, म छु अब।
अब त
सानो हाई सी हाई बेबी। सानो दिक्कु भएकोमा जानुहोस् त एकचोटि। दिक्कु खै हाम्रो।
होइन, म लगाइदिन्छु। नानी
छोडिदिनु।
न त नमस्कार बुनु।
नाति यता
ऊ बाजेले बोलाउनु हुँदैछ हौ।
फुल थाप्नु न।
यो होइन जमरा मात्रै कोपा।
होइन, फुल पो त फुल।
फुल फुल
सबैलाई नमस्कार गर्नु।
दाजु।
फुलदेखि बनाउन खै मेरो ब्याग छु। जता गयो त्यतै अहिले फेरि त्यस्तो होइन ल, भिडियो चाहिँ भइरहेको छैन होला नचाहियो चाहिँ ब्याग पनि लानु हो नि त।
दाजुले कति लाउँछ त?
दाजुले त लाउँदैन नि त, तिमीहरू मात्रै हो।
मलाई तिमीहरूलाई।
दाजुले त फु बोजूलाई अहिले बाउ बाजै नभए उनीहरूले लगाइदिनु पर्छ।
म अर्को चक्लेट दिन्छु।
चक्लेट भनेपछि
हेलो बुढीले
विश्वाङ।
ममिता।
हजुर
ममिता, ममिता।
टिकी लाउने
छैन के म
को मलाई हेर न ऊ माथि।
लु मलाई चुरा चाहिँ फेरि फुकाइदिइहाल्नु है, त्यो केटाकेटीसँग खेल्दाखेरि फुस्काएर लगिदिएला, लगिदिएको सुनेको छु मैले।
हजुर।
गुड गरौँ, गुड गुड गरौँ।
खोइ दिकुसँग गुड अर्को पो त सलाम।
नमस्कार गरिदिनुहोस्, नमस्कार गरिदिनुहोस्, नमस्कार। खुट्टा उचालेर होइन, सलाम गरिदेऊ दिक्कुलाई, सलाम।
खोइ चक्लेट, दिकुले चक्लेट दिनुभएको छ हिजो।
मैले अर्को राखेको छु नि।
खोइ पल्टी कसरी बस्ने दिकु जस्तो। अहिले राम्रो भएन कि यो भिडियो बनाउने नजान्ने रहेछु म। यहाँ यस्तरी हो।
नमस्कार गर्नुहोस् दुई हातले, नमस्कार।
नमस्कार।
नमस्कार, नमस्कार कोमा भन्नुहोस्, नमस्कार कोमा भन्नुहोस्।
यहाँ फेरि मलाई पनि नमस्कार, जति पैसा थाहा छ त्यति नमस्कार गर्नुपर्छ।
मेरो नमस्कार गर्छु बोजू।
ल ल
लु नगर बस्नु।
अघि नै अब तिमीहरू सर यता अलिक यता है।
नुमा नुमा लिम्बू। लिम्बू हो सानी लिम्बू हो। खै सानी लिम्बू सानी खै खै मलाई दिनु।
यहाँ हाम्रो फोटो Camera focus.
मलाई दिनु न। लिम्बू नानी लिम्बू खै लिम्बू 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 नानी।
हाम्रो भाइको इन्ट्री भयो। बाजे अब विश्वाङको बाँकी, विश्वाङलाई
अरू त हुन्छ।
500 500 सकेर 1000को पालामा आइपुगेको छ म त।
ल त्यसो भए लगाइदियो नि त।
ल भेटा नातिलाई ए कान्छा नाति ए मेरो नातिको 3 वर्ष छ, एउटा नाति छैन।
जमारा सक्यो।
हान्दैन झापटले मर्ने गरी।
ल ल खुट्टा टक्कर
चारजना छ नि।
के 3 वर्ष छ।
ल ल पर्दैन पर्दैन, भयो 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 पर्दैन।
के भोक लाग्यो?
कहाँ दुखो भन्नु त सानो, म अफ गरिदिन्छु। कहाँ दुखो? ओफ ओफ, कहाँ दुखो भन्नु त फेरि?
बिस्कुट दिन परेको
ओफ, निको भयो कि भएन?
ए अब त के बाँच्नु के गर्नु
ए त्यति मात्रै चल्छ नि त सानो, लाइन छैन हेर त, बत्ती बाल्दा पनि बल्दैन। ल
सिनारो मात्रै लगाउनु। हामी बुनेले सबै खान्छ होला।
हामी कसैमा दोकान जानुपर्छ
दोकान त खुल्ला छैन सानो। ओ स्टम
बिहानी हुन्छ अब।
मामुसँग नबस्ने?
आऊ न। ए उसले पो डङ डङ गरेको।
ऊ रिसाले
आमै आमै
दिमा बोजूसँग आउनु त, ऊ बिस्कुट दिनुभएको होइन?
बिस्कुट पानी
अनि माने बोजू।
बिस्कुट मेरो पानी
निस्किस नगर कि
ओपट्टि
अब तपाईँले खानुहुन्छ भनेर खुट्टा ल्याइदिएको, मैले
ल आऊ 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 लु आऊ
आउ ल
अनि मैले चाहिँ लगाइदिएको छु त आमा।
एकछिन न।
के गर्नु हुँदैछ हौ? भयो हाम्रो टिका सकियो अब।
ल इष्टमेला यता आउनु त खै नानी,
यता बनाइदिनु न नानी।
सालीहरूको झन् खिच्नुपर्छ।
खै यता अलिकति अलिकता
टिकी टिकी लाउने भनेको होइन, अर्काको बर्थडेमा त खुब टिकी लाउनु खोजिन्छ त। यहीँ हो अब टिकी।
मामाकोमा झरो।
ल अब हामी खान्ते पिन्ते गर्छौँ। ल जाऊँ सबैजना। सानो सुस ल्याइदिन्छु म सानोको।
बाजेलाई दे अनि बाबालाई पनि, अनि तँ पनि खा। अब मम्मी भरे अब कति खान्छ।
अब खाने
पहिला त
लगाइ चाहिँ हामी चाहिँ खानाहरू खाएर अब फेरि देवा देमा भाइ दाजु आउनु भएको छ, टिका लगाइदिनु हुँदैछ बाजेले। म जाँदैछु फेरि।
अब यो चाहिँ तिनीलाई चिन्नै सकेन। अब के गर्ने बुढाबुढी
बस न उता
बोल्ने भएको अलिक बेल खायो माथि।
बस्नु बस्नु।
हो बाबामा सधैँ हुनुपर्छ, छोराछोरी नाति नातिनी।
जान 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 जान।
अलिकति गर्नु नि, यसलाई पनि भएन।
अनि नातिनी तपाईँको माइत चाहिँ कहाँ हो?
क्यामेरा दिनु रवि आउँदा
पहाड गाउँ? कुन गाउँ?
6 नम्बर बुदाबारी।
अनि के गर्नु तपाईँहरू?
मगर
मगरमा कुन?
बाजेले
ए
थापा मगर पुन मगर के के मगर हुँदो रहेछ नि त।
अब यता नै
राम्रो आउँदैन।
राम्रो
होइन त्यसमा यतिले अलिअलि सेसे अलिअलि मात्रै दुई चारजना दुईजना
त्यतिले पुग्छ दुधै त लगाइदिनु, बिहामा लगाइदिएछु, दुधै त लगाइदिनु,
बाजेले लगाइदिनु भएको।
मेरो सबै
दुधै त लगाइदिनु।
यो ठाउँ त म छोरीको फोन दिन्छु।
बिहा कार्यक्रम भएपछि
अनि किन फसाइदिनु भएको तपाईँले?
यहाँ तिम्रो फोन दिन्छु म।
यहाँ टिका लाउने ठाउँ चाहिँ राख्नु, यहाँ बिर्खेको जस्तो मुख धराइ सबै छोपिहाल्यो नि त।
यहाँ छ, यहाँ छ। म त हेर्दिनँ, यी कसले हेर्दो रहेछ त यहाँ? कसले हेर्ने? कसले हेर्ने हौ? तपाईँले हेर्ने?
यहाँ बाउदेखि लाउँदै लानु, बाउ आमादेखि
दुई दुईचोटि मात्रै लगाइदिनुहोस् कि।
थोरै थोरै भए भइहाल्यो।
ए बाबा मन नछुटाउन
दुधै लगाइदिनु।
मेरो
नभए त निधारभरि खोजिन्छ नि।
आउनु नै छिटो।
अनि यत्रो
पानी जस्तो थियो नि।
कति सालले पो बनाउँदा हाम्रो त्यो
तिमी खिच्देऊ नि।
भिडियो बनाइदिनु त। मिलाई खिचिदिन्छु।
94 सालले कति वर्ष पुग्नुभयो भदै?
हजुर
94 साले
94 भनेपछि त सिधै 6 गर, अनि 6 गरेर उता 82मा 6 जोड न।
88 साले।
हजुर 88 वर्ष।
हाम्रो बोजू
लाउरे लाउरेनीहरू यहाँ छन् भनेर भ्लगमा बोल्नुपर्छ होला नि। भ्लग बोल्नु भयो ल।
हाम्रो
हामी यस्तै भइहाल्यो, मजाले राम्रो गर, फुला फला
वंशले चाहिँ तलका मचास के वंशले तलका मचास
हेर्नु पाऊँ भनेर।
होइन।
कान्छा नातिले त झन् अब मलाई दिने बेला भयो, बाजेलाई दिने बेला भयो। राम्रो घर ल है, फुला फला राम्रो पनाती नि देख्नु पाऊ। अब त नाति नातिनाको पौरा खानु
पर्दैन पर्दैन, बस बस, पर्दैन, धेरै ढोक्नु हुँदैन, बस बस।
कोही राइट चाहिँ गर्नुपर्छ है, अनि राइट गर्नुपर्छ,
लाउरेले गएको थिएँ सम्झ्यो।
ल ल पर्दैन।
मैले पनि भनेको। ल है नातिनी,
पुलिसम्यान बनेको
अब हामी बाटोमा कहीँ भेट्दा चिन्दैनौँ, तिमीले बोल्नुपर्छ।
हाम्रो साथी उमा गर्दाखेरि पट्टा मगेर चाहिँ के भन्छ, पुलिसमा राइट साइड लेखिन्छ। है ल ल ल बाँकी माने ल ल ल
ल त्यहीँबाट त्यहीँबाट
हजुर मेरो खुट्टा ढोक्छ भनेर आएको होला।
पुगेर आउँछ
खोडे बोलाउँदा
होइन निम्राङ राजपता
ए पैसा दिन पर्दैन यसलाई, म निहुरिनु सक्दैन बाजे।
दाजुले नि
रबिनजी
सहेको
आज त अब दुई हातले थाहा यस्तो गरे पो मेरो औँला जस्तो बनाइदिनु तिमीहरूको जिन्दगी भनौँ नि।
गर्मी पो भयो त हौ अहिले त, बिहान चाहिँ जाडो भयो।